अलिकति हामीले कुराकानीहरू गऱ्यौँ। अब चाहिँ म अलिकति पर्सनलपट्टि जान खोजेँ, मिल्छ कि मिल्दैन?
मान्छे मै क्या, फेरि तपाईँको टिचरलाई, टिचर नै सक् हुनुभएको क्या।
हजुर हजुर
मलाई त अलिअलि मात्रै याद छ, तर पनि अहिले पनि मम ड्याडीले भन्नुहुन्छ क्या।
हजुर
मेरो घरको माहौल त्यस्तै थियो होइन। अब ड्याडी एकदम पुग्दैन भन्ने कुराहरू छ नि त, अनि त्यो हिसाबले चाहिँ त्यस्तै थियो।
हजुर।
तर पनि अब आफ्नो डेडिकेसन आफ्नो चाहिँ मैले छोडेको थिएन होइन। अनि
तर यहाँको बाबा त एकदम अब गीतहरू सुन्ने यताउता गीत सङ्गीत मन पराउने भनेपछि त यहाँलाई यसरी अरूको जस्तै गरेर यहाँलाई पनि यो फिल्डमा आउनको लागि फ्यामिलीको त्यति सपोर्ट थिएन भनेर बुझ्दा भयो।
त्यस्तो धेरै सपोर्ट चाहिँ थिएन, पार्सियल सपोर्ट भनौँ न होइन।
हजुर हजुर
तर फुल टाइम अब सिङ्गर नै बन्छु भन्यो भने चाहिँ एकछिन त केटाहरू यताहरू कुट्ने अहिले त धेरै कम भएको छ होइन। त्यो जुन एउटा पिक लेभलमा पुगेको थियो त्यो झैझगडा, त्यो हाम्रै चाहिँ टाइममा हो क्या।
हजुर।
त्यतिखेर झगडाहरू धेरै भएको थियो, हामी पनि धेरै झगडाहरू पनि पऱ्यो होइन स्कुल। अनि त्यसपछि +2।
त्यस्ता कुराहरूबाट अछुत हुनुहुन्न।
तर म चाहिँ कस्तो भने साथीको लागि एकदमै, म साथी भनेको मेरो लागि धेरै ठुलो कुरा हो होइन।
हजुर
साथीको लागि ज्यान दिन पनि तयार हुने मान्छे। आफ्नो पर्सनल इस्युजहरू छ मेरो अहिलेसम्म कसैसँग पनि परेको छैन होइन।
हजुर।
अहिलेसम्म सबैसँग सम्बन्ध राम्रो छ, तर साथीको लागि चाहिँ अलिकति उ गऱ्यो भनौँ न।
जो साथीको लागि भनेर जस्तो झगडा त प्राय आफ्नो भन्दा पनि साथीभाइको लागि त गरिन्छ, धेरै जस्तो साथीभाइको लागिमा परिन्छ पनि होइन। त्यस्तो चाहिँ जो साथीभाइको कारणबाट चाहिँ यहाँ नि पढ्नु भएको छ भन्नाले कलेज स्कुल लेभलमै हुँदाखेरि त्यस्तो थियो कि कलेज लेभल आइसकेपछि?
हजुर, स्कुलबाट कलेजसम्मै थियो।
कलेज।
प्लस टूसम्म पनि तपाईँको झैझगडाहरू एकदमै धेरै हुने टाइम भएको थियो होइन। त्यसपछि चाहिँ स्टप भयो, कम्प्लिटली स्टप भयो भनौँ न।
हजुर।
तपाईँको चाहिँ त्यो एकदम पिक लेभलमा पुगेको थियो क्या, धेरैजनालाई थाहा छ त्यो कुरा, किन यस्तो झैझगडा हुने, एउटा टोलबाट अर्को टोलसँगको दुश्मनी, अर्को टोलबाट यता होइन, अनि केटाहरूको झैझगडा त्यत्तिकै परिरहेको थियो।
हजुर।
त्यो चाहिँ सडनली स्टप भयो, अहिले त धेरै कम भएको छ।
हजुर, अहिले पछिल्लो समय चाहिँ त्यस्तो अब टोल टोलमा भनौँ न, अब एक एक ठाउँबाट अर्को ठाउँमा चाहिँ विशेष चाहिँ यस्तो ग्याङै भनौँ है, ग्याङ फाइट टाइपको यस्तो टोल विशेष चाहिँ राजधानी भन्नाले यो अलिकति टाउन क्षेत्रमा ज्यादा हो,
होइन, त्यो त पुरै पुरै थियो, नेपालभरि नै थियो। किनभने म त्यतिखेर तपाईँको चाहिँ बागलुङमा म 1 मन्थ बसेको थिएँ, मेरो एउटा बेस्ट
गाउँघरतिर पनि थियो त्यस्तो पाएको हुन्छन्, जसले गर्दाखेरि चाहिँ अलिकति गलत बाटोमा भनौँ न होइन, गलत बाटोमा चाहिँ लाग्ने, ज्यादाभन्दा ज्यादा चाहिँ गलत बाटोमा लाग्छन्, अलिकति आफ्नो प्यारेन्ट्सहरूलाई दुःख दिनेदेखिबाट हरेक कुराहरूमा चाहिँ त्यस्तो हुन्छन् भनेर भन्छ। जस्तै अब सानै एजदेखि नै अलिकति कुलतहरूमा फस्ने होइन, त्यस्ता कुराहरूबाट चाहिँ यहाँलाई कतिको असर पर्यो, त्यो कुराहरूमा यहाँ कतिको पर्नुभयो?
मसँगको मेरो लिङ्कको साथीहरू।
सरसुविधा सिधै भन्दा सर्टकटमा यसरी बुझ्दाखेरि सरसुविधाको मिसयुज गर्नुभयो या अब के युज अब राम्ररी होइन, कस्तो कस्तो के गर्नुभयो त्यो बेलामा?
हजुर हजुर, तपाईँको कस्तो हुन्छ भने सरसुविधा दिने छोराछोरीलाई होइन, माया नदिने भयो भने छोराछोरी त्यसै बिग्रिन्छ, उनीहरूलाई बच्चादेखि नै डिप्रेसन हुन्छ क्या।
हजुर। हजुर।
म चाहिँ कस्तो भने मलाई फ्यामिलीले एउटा ट्रस्ट गर्थ्यो बच्चादेखि नै होइन,
हजुर।
किनभरि यो पोल्युसनले हाम्रो नेपालीको सरदर आयु चाहिँ पुरै घट्दै गइरहेछ तपाईँको। त्यही भएर पनि अब अहिलेदेखि नै तपाईँले आफ्नो केयर गर्नु भएन भने।
मैले राइनजीलाई जोड्न चाहेँ, जस अहिले जुन अहिले यहाँ हजुर जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डबाट चाहिँ फ्यामिली सेटिस्फाइस हुन्छ, यहाँ त पक्कै पनि सेटिस्फाइस हुनुहुन्छ, यहाँको फ्यामिली कतिको सेटिस्फाइस हुनुहुन्छ अहिले चाहिँ? जस फुल्ली सपोर्ट छ फ्यामिलीको?
म नेपाल फर्केको मान्छे हो होइन।
हजुर,
अरूको देशमा बसेर दुःख गरेर लास्टमा केही पनि पाइँदैन क्या, तपाईँको पैसा केही पनि होइन। म त्यसरी सोचेर आएको मान्छे हो र मैले चाहिँ त्यो लग्जरियस लाइफ भनौँ न, म चाहिँ बार म्यानेजर थिएँ सिङ्गापुरमा, मेरो स्यालेरी राम्रो थियो होइन। त्यो लाइफ छोडेर म होइन आफ्नो देशमै गर्नुपर्छ, बरु 5,000 कमाए पनि आफ्नै देशमा कमाउनुपर्छ भनेर सोचेर आएको मान्छे हो। र त्यही भएर चाहिँ जति बाँचिन्छ, जति आफूले गरिन्छ दुःख आफ्नै देशमा गरौँ भन्ने सोच हो क्या मेरो। मैले धेरै देख्छु क्या विदेशमा जानुहुन्छ होइन, दुःख होला आफ्नो ठाउँमा छ होइन, तर गऱ्यो भने यहीँ छ क्या।
जस फुल्ली सेटिस्फाइड हुनुहुन्छ आफ्नो कामबाट, यो फिल्डबाट।
उहाँहरू नफर्केसम्म हजुर
जस हरेक कुरा जे काम गर आफ्नो देशमा गर्दाखेरि सायद आफू सन्तुष्ट पाइन्छ, आफ्नो ठाउँमा गर्ने भन्न चाहनुहुन्छ।
आफ्नो ठाउँमा गर्ने भनौँ न, आफ्नो देशभन्दा नि आफ्नो ठाउँमा आफैले दुःख गऱ्यो भने नि, तपाईँको अघि पनि भने नि प्यासन चाहियो, कन्टिन्युटी चाहियो, भिजन चाहियो, प्लानिङ चाहियो होइन।
हजुर,
नहुने कुरै छैन क्या। हामी चाहिँ नेपालीहरू नै अल्छी भए जस्तो लाग्छ मलाई, नेताहरूलाई मात्रै दोष दिन्छौँ हामी होइन।
कति कुराहरूमा टाइम टेबल हामी टाइमको अलिकति पङ्क्चुअल छैनौँ होइन। रायनजी, अलिकति म यहाँ प्रसङ्ग फेरि होइन, अलिकति हामी पर्सनल कुरै गरिरहेछौँ, पर्सनल यहाँको पर्सनल उसमै जाँदा जाँदा अलिकति हामी अलिकति कुराहरू त्यति अलिकति भनौँ न प्रोफेसनल जस्तै पनि कुरा गर्दै गयौँ। म अलिकति टिपिकल पर्सनल जान यहाँ रायनजी सिङ्गल हुनुहुन्छ या मिङ्गल?
म सिङ्गल पक्का,
पक्का हो? अहिले पनि रिलेसनमा हुनुहुन्छ?
अहिले पनि रिलेसनमा छैन म, किनभने टाइम नै मिल्दैन एक त होइन, यति धेरै काम हुन्छ।
हजुर, झुट बोले कि अब त एकदम होइन, एकदम फिजिकली फिटनेस एकदम हुनुहुन्छ, ह्यान्सी हुनुहुन्छ, एकदम हरेक कुराहरूमा फिट, अलि हरेक कुराहरूमा मल्टी ट्यालेन्टेड हुनुहुन्छ, एकदम व्यस्त पर्सन हुनुहुन्छ। यहाँको पछि लाग्ने
मलाई एउटा डायलग याद आयो क्या, I'm single because nobody believes I'm single रे क्या।
ए
त्यो पनि हुनसक्छ।
है, त्यस्तो हो।
हजुर हजुर
जस यति सबै कुराहरूले पर्फेक्ट हुनुहुन्छ, पक्कै पनि यहाँको पिछा गर्नेहरू, यहाँलाई एकदम मन पराउनेहरू त व्यक्तित्वहरू हुनुहुन्छ। मैले यसरी जोड्न चाहेँ, कोही त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो चाहिँ यहाँले सोचेर राख्नुभएको छ
छैन, मैले त्यस्तो के
नजिक? हजुर
त्यो लेभल जुन आफू लेभलमा पुग्छु भन्ने सोचेको छु त्यो लेभलसम्म पुग्न पाएको छैन होइन। त्यही भएर पनि अलि टाइम चाहिँ अब लिइरहेको छु भनौँ न। फ्यामिलीबाट चाहिँ प्रेसर छ अब गर भनेर भन्नुहुन्छ, अब हेरौँ के हुन्छ, अब हेर्दैछौँ।
हजुर। पक्कै पनि हाम्रो रायनजीको चाहिँ सिङ्गल लाइफबाट मिङ्गल लाइफ भएको चाँडै नै सुन्न देख्न पाइयोस् होइन। त्यो सँगसँगै यहाँको करियर पनि एकदम राम्रो सफलताले शिखर चुमोस्। मेरो व्यक्तिगत र मेरो प्रोग्राम हाम्रो होल टिमबाट चाहिँ यहाँलाई शुभकामना, अग्रिम शुभकामना दिन चाहेँ।
Thank you.
र रायनजी, म अलिकति यहाँको प्रोफेसनल लाइफपट्टि फर्किन चाहेँ। पछिल्लो समय अलिकति आउने गरेका विवादहरूसँगै रिलेटेड हुन चाहेँ म। रायनजीले कतिको सुन्नुभएको छ, कतिको भोग्नु भएको छ, यो जुन अवार्ड फङ्सनहरू हुन्छ, नोमिनेसनहरू, यो अवार्ड फङ्सनहरूमा चाहिँ अलिकति फेयरली हुँदैन भन्ने कति कुराहरू पछिल्लो समय आइरहेको छन्, यसको बारेमा चाहिँ रायनजीको के छ धारणा?
फेयरली हुँदैन, त्यही भएर मैले फर्म भरेको छैन अहिलेसम्म।
यहाँले त्यो भन्छ एकदम फेयरली हुँदैन।
हो होइन, एकदम सही कुरा हो।
हजुर
अब सबैलाई नभनौँ होइन, रिनोड एवार्डहरू पनि छ होइन।
हजुर हजुर
नेपालमै पहिलो एवार्ड गर्ने टिमसँगै आबद्ध थिएँ म।
हजुर
इमेज च्यानलमा काम गरेको थिएँ 6 मन्थ मैले होइन।
हजुर
इमेज च्यानलले नेपालकै फर्स्ट म्युजिक भिडियो एवार्ड गरेको हो होइन।
हजुर हजुर
रिपुटेडहरू पनि छन्, तर पछिल्लो क्रममा चाहिँ होमी एवार्डहरू बढी आयो क्या।
हजुर
पर्सनल आफ्नो एउटा अफिस छ, कम्पनी छ, त्यसको नाममा एवार्ड गर्ने, फर्म भराउने, अलिअलि पैसाहरू उठाउने गर्ने, त्यो किन गर्नुहुन्छ मलाई थाहा छैन क्या।
हजुर।
अब न त्यसले नाम राम्रो आउने हो, त्यस्तोमा चाहिँ अब तपाईँको एवार्ड लिँदा नि लाज लाग्ने भइसक्यो क्या। एवार्ड लिँदा नि यसले पैसा खुवाएर लिएको छ भन्ने हुन्छ क्या। त्यसैले
त्यस्तो अब अवार्डहरू चाहिँ एकदम फेयरली हुनु पर्यो र जसले मेहनत गरेको छ, दुःख गरेको छ, वास्तविक उसले राम्रो काम गरेको छ भने त्यो चाहिँ ट्रु एकदम हुन्छ नि, एकदम सत्य तथ्यबाट राम्रोसँग साँच्चीकै अब कस्तो भने दर्शक श्रोताहरूले जज गर्नुभएको छ, त्यो अनुसारको चाहिँ राम्रो काम गर्नेलाई चाहिँ अवार्ड मिल्नु पर्यो नि, होइन र रायनजी?
त्यो एवार्ड अर्गनाइज गर्ने टिम नै जेन्युन भएन क्या। तपाईँको एवार्ड।
क्याटेगोरीमा अब त्यही एवार्ड दिने कम्पनीले।
भन्नाले रायनजी अहिलेसम्म कुनै फङ्सन, त्यो अवार्ड फङ्सनहरूमा नोमिनेसनमा पर्नुभएको छ या अवार्डहरू त्यस्तो केही हासिल गर्नुभएको छ?
छैन, मैले भरेकै छैन त्यही भएर।
ए, फिलअपै गर्नुपर्ने। हजुर।
मलाई मेरो सोच के छ भने म एवार्डमा फर्म तब भर्छु जब मेरो साँच्चीकै मेरो क्रिएसनले चाहिँ एवार्ड पाउन लायक होस् कुनै दिन होइन, जुनले चाहिँ मेरो मन साँच्चै छोओस्, मेरो मनदेखि नै भनोस् न यो चाहिँ एउटा राम्रो काम भएको छ, यसले एवार्ड पाओस् भन्ने आफूलाई पनि हुनु पऱ्यो होइन। सबै सिङ्गरहरूले त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, रायनजीले पछिल्लो समय चाहिँ नाम लिनु पर्यो भने डाइरेक्टर, म्युजिक भिडियो डाइरेक्टरमा नाम लिनु पर्यो भने दुईजना होइन, अनि लेडिज मोडल र जेन्ट्स मोडल।
मलाई मनपर्ने
हजुर, दुईजनाको नाम लिउँ न सर। र
मलाई मनपर्ने त हाम्रो आलोक नेम्बाङ दाइ एकदमै मनपर्ने होइन।
हजुर।
अनि अब नयाँ लेटेस्टमा चाहिँ म प्रायः हेरिरहेको हुन्छु म्युजिक भिडियोहरू, राजन प्रधान छ होइन, अनि विकास लामिछाने भाइ छ नयाँ आएको, राम्रो राम्रो हुनुहुन्छ आर्टिस्टहरू अहिले।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद रायनजी। धेरै नै व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि हाम्रो निम्तालाई स्वीकारेर हाम्रो आँगनसम्म आइदिनु भयो, यहाँलाई धेरै Thank you, thank you so much रायनजी। र आज हाम्रो बसाइमा हुनुहुन्थ्यो निकै नै मल्टी ट्यालेन्टेड र हरेक कुराहरूले फिट एन्ड फाइन अनि स्विट स्वरको धनी रायन कार्कीसँगको रमाइलो भलाकुसारी आज एपिसोडहरू चाहिँ सुन्न र हेर्न युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसको लागि DEBUARYAL search गरेर चाहिँ यहाँले छुटेका एपिसोडहरू त्यहाँ पनि सुन्न सक्नुहुन्छ। एक घन्टासम्म सुनेर हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र एक घन्टासम्म टेक्निकल सपोर्ट गर्नुभयो उदयजीलाई पनि धेरै धेरै धन्यवाद। र अर्को हप्ता म यहाँहरूसँग भेटघाट गर्ने बाचा गर्दै म पनि बिदा हुन चाहे। हस् त, नमस्ते।